अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। आमन अर्रसूलु बिमा उनज़िला इलैहि मिन रब्बिहि वल मुमिनून कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि ला नुफर्रिकु बैन अहदिन मिन रुसुलिहि व क़ालू समिअना व अताअना गुफ्रानक रब्बना व इलैकल मसीर। वक़द क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम लम्मा सुइला अनिल ईमान क़ाल अल-ईमान अन तुअमिन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि वल यौमिल आखिर व तुअमिन बिल क़द्रि खैरिहि व शर्रिहि। रवाहु मुस्लिम। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय साथी भाइहरू, आज म जुन विषयमा कुरा गर्न चाहन्छु त्यो हो ईमान र उसको प्रकारहरू। प्रिय साथीभाइहरू, ईमान यो अरबी शब्द हो, त्यसको अर्थ हुन्छ तस्दीक अर्थात् विश्वास र आस्था, र यसको शरी अर्थ हो कौलु व अमलु व एतक़ाद यज़ीदु बित्ताअ व यनकुसु बिल मासिया। कि ईमान नाम हो विश्वास, घोषणा र कर्तव्यको नाम हो, जसमा पुण्यले वृद्धि हुन्छ र पापले कमी हुन्छ। अर्थात् ईमान भनेको हृदय र जिब्रोद्वारा भन्ने समेत हृदय र जिब्रो र अङ्गद्वारा गरिएको कर्मको नाम हो। हृदयको भनाइको अर्थ हो आस्था र विश्वास, र जिब्रोको भनाइको अर्थ हो त्यसको गवाही, र हृदयको काम हो त्यसलाई मान्ने, शुद्ध राख्ने, आत्मा समर्पण गर्ने, प्रेम गर्ने र सुकर्मको इच्छा राख्ने। त्यस्तै अङ्गको काम हो आज्ञा पालन गर्ने र रोकिएको कुराहरूबाट रोकिहाल्ने। प्रिय साथीभाइहरू, कुरान र हदिसद्वारा यो कुरा प्रमाणित हुन्छ कि ईमानको केही भागहरू छन् र त्यो हो अल्लाहप्रति ईमान, देवदूतहरूप्रति ईमान, ईश्वरीय ग्रन्थप्रति ईमान, सन्देष्टाहरूप्रति ईमान, परलोकप्रति ईमान, राम्रो र नराम्रो भाग्यप्रति ईमान। जस्तो कि अल्लाह रब्बुल आलमीनले सूरह बकरा में भनेको छ, आमन रसूल बिमा उनज़िला इलैहि मिन रब्बिहि वल मुमिनून कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि ला नुफर्रिकु बैन अहदिन मिन रुसुलिहि व क़ालू समिअना व अताअना गुफ्रानक रब्बना व इलैकल मसीर। कि रसूलहरूले त्यो कुरामा ईमान ल्याउनु भयो जुन उनीहरूमाथि अल्लाहको तर्फबाट उतारियो, र मोमिनहरूले पनि ईमान ल्याए। यिनीहरू सबै अल्लाह, उसको देवदूत, उसको किताब र उसका सन्देष्टाहरूमाथि ईमान ल्याउनु भयो। हामी उसको सन्देष्टाहरूमध्ये कसैको बीचमा भेदभावको व्यवहार गर्दैनौँ। र उनीहरूले भने कि हामीले सुन्यौँ र मान्यौँ। हे पालनकर्ता, हामीले क्षमाको लागि प्रार्थना गर्दछौँ र तिमी छेउ नै फर्केर जानेछौँ। सही मुस्लिममा उमर बिन खत्ताब रज़ी अल्लाह तआला अन्हुको यो लामो हदिसमा आएको छ कि जिब्राइल अलैहिस्सलामले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई ईमानको बारेमा सोध्नुभयो, तर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल ईमान अन तुमिना बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि वल यौमिल आखिर व तुमिना बिल कद्र खैरिहि व शर्रिहि। कि ईमान तो यो हो कि तिमी अल्लाह, देवदूत, ईश्वरीय ग्रन्थ, सन्देष्टा, परलोक र राम्रो अथवा नराम्रो भाग्यप्रति ईमान राख्नु। यो सही मुस्लिममा यो हदिस आएको छ। त्यसर्थ यो छवटा कुराहरू इस्लामी सही आस्थाको मूल्य आधार हो, जसको बयान पवित्र ग्रन्थ कुरानमा पनि अवतरित भएको छ र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि त्यही लिएर आउनुभयो र त्यसैलाई ईमानको स्तम्भ पनि भनिन्छ। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई ईमान र उसको प्रकारहरूको ज्ञान प्राप्त गर्न र उसको बमोजिम कर्म गर्नको क्षमता प्रदान गरोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई स्वर्गवासी बनाओस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।